नेपाल राष्ट्र बैंक र नेपाल बोर्डले गैरकानूनी रूपले हुँदै आएको सेयर कारोबार व्यवस्थित गर्न ध्यान दिने भएको छ। नियामक निकाय, बैंक तथा वित्तीय संस्था लगायतमा कार्यरत जिम्मेवार उच्च पदस्थ अधिकारीहरू नै सेयर बजारमा सक्रिय रहेको देखिएपछि बोर्ड र बैंक सक्रिय भएका हुन्। धितोपत्र बोर्डले कर्मचारीको सेयर लगानीको छानबिनसँगै सूचीकृत कम्पनी लक्षित सुशासन निर्देशिकाको तयारी थालेको छ। गैरकानूनी कारोबार नियन्त्रणका लागि बोर्डले पहिलो चरणमा सूचीकृत कम्पनीहरूका लागि सुशासन निर्देशिका ल्याउन लागेको बोर्डले जनाएको छ। निर्देशिका जारी भएपछि कम्पनीहरूबाट हुने धेरै प्रकारका भित्री कारोबारमा कमी आउने जनाएको छ। यसैगरी नियामक निकायका कर्मचारीको सेयरमा भएको लगानीबारे पनि छानबिन गर्ने तयारी बोर्डको छ। नेपाल राष्ट्र बैंकले दोस्रो बजारमा कर्मचारीको सेयर कारोबारबारे सतर्क रहेको जनाएको छ। राष्ट्र बैंक लगायत नियामक निकायका कर्मचारीहरू पनि सेयर बजारमा सक्रिय रहेको बैंकले जनाएको छ। बोर्डले जारी गर्ने निर्देशिकामा सूचीकृत कम्पनीका सञ्चालक, प्रमुख कार्यकारी तथा उच्च पदस्थ कर्मचारीहरूका लागि सेयरमा लगानी सम्बन्धी नीतिगत व्यवस्था गरिने जनाइएको छ। निर्देशिकाले बजारमा रहेका सबै विकृति नियन्त्रण गर्न नसके पनि कम्पनीहरूलाई थप जिम्मेवार बनाउने जनाएको छ।